शिवरात्रिको नाममा सम्पदामाथि आगो लगाइन्छ र दनदनी बलिरहेको सम्पदा हेर्दै, उत्सव मनाउँदै, प्रसाद खाँदै रमाइलो गरिन्छ हाम्रो बनेपामा। अनि यही संस्कृतिबाट हुर्केकाहरूले के सिक्छ? अब बनेपामा कुनै सम्पदामाथि आगजनी भयो वा भत्कियो भने दुःख नमान्नुहोला, यो त बनेपालीको लागि उत्सव हुनेछ। यो देखेर अब मलाई बनेपाको 17 सालको आगलागी सुन्दा पनि दुःख लाग्दैन। जबकि नगरपालिकामा हाम्रो इतिहास, प्रमाण, सूर्यमूर्ति, अभिलेख, सम्पदाहरू जलिरहँदा पनि किन कसैलाई चासो भएन भन्ने मेरो मनमा भएको थियो। आज यसको उत्तर पनि पाएँ। जबकि आगो बाल्नु अघि नै यसरी नबाल्नुस्, अलि यताउता सारेर बाल्नुस् भन्दा शिक्षित वर्गहरूले पहिलेदेखि यहीँ बाल्नुहुन्थ्यो रे। यो गरुड मूर्ति पनि ढलेर बसेको उहाँहरूले उठाउनु भएको रे। तर त्यो गरुड मूर्ति कसरी ढल्यो थाहा छ? तपाईहरूले बारम्बार आगो लगाउँदा लगाउँदा कमजोर भएर बसेको थियो र एउटा केहीको ठक्करले ढल्यो। अझै मन्दिर अगाडि नै बाल्नुपर्छ रे। कहिलेदेखि यहाँ मन्दिर अगाडि बालियो र मन्दिर अगाडि पनि सम्पदा माथि नै कहिलेदेखि बालियो? जबकि यो शिव मन्दिर पनि होइन, यो त नारायण मन्दिर हो जुन 500 वर्षभन्दा पुरानो रहेको छ। पढेर कोही पनि शिक्षित नहुने रहेछ। यसको ज्वलन्त उदाहरण हो यो सम्पदा आगजनी। अब मलाई रिस गर्नुस् या गाली गर्नुहोस्, मलाई स्वीकार्य छ। यो आगजनीले मन भत भत पोलिरहेको थियो, जुन कतै पोख्नु थियो र पोखिदिए। तर म सम्पदाको आवाज बन्न छोड्ने छैन। सम्पदाहरू भत्किरहँदा, जलिरहँदा म उन मुखदर्शक बन्ने छैन। उमेरका हिसाबले दाई काका भनेर सम्मानै गरौँला, तर चेतनाको हिसाबले तपाईहरू ठुलो हुनुभएको रहेन रहेछ। एउटा भाइले सम्पदामा आगो नलगाउनु भनेको कुरा सही त हो नि भनेर एक पाइला पछाडि सार्न सक्नु भएन र देखाएरै सम्पदा जलाउनु भयो। यो देखेर बनेपाली कतिलाई मन दुख्यो थाहा छैन, तर मैले भने सहन सकिन। यस्तै हो भने बनेपा कहिले पनि माथि उठ्ने छैन। इतिहास, सम्पदा, संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।